कुरा नगर्नुहोस् है, मान्छेले अरू कुरा पत्याउँछन्, यो कुरा पत्याउँदैन।
हे तेरिका।
रासोपाले पैसा खर्च गरेर चुनाव जित्छ भन्ने कुरा कसैले पनि पत्याउँदैन यो देशमा।
ए बाबा, काठ कसले राजावादी हो?
जस्तै तपाईँ, तपाईँ जस्ता अरू।
म कसरी राजावादी? कसले भन्यो? कसले भन्यो तपाईँलाई राजावादी हो?
तपाईँले भने।
म राजतन्त्र चाहिन्छ भने हिँड्ने मान्छे हो?
होइन र?
होइन।
तपाईँ राजावादी होइन?
म राज संस्था चाहिन्छ भन्ने मात्र राजावादी होइन। गर्यो त उसले, त्योभन्दा बढी गर्यो। त्यसैले छोडिदियोस्, निर्वाचन हो, जसले पनि खर्च गर्छ, सोर्स आफैले तयार गर्छ। खसी काटेर बाँडफाँड गर्ने सिस्टम जो छ हाम्रो गाउँघरको, अहिले मन्त्रीमण्डल त्यही भएको छ। कति करोड खर्च भएको छ मसँग आएर सोध्न आउनुहोस्।
रासोपाको।
अनि के त चितवनमा कति खर्च गरिरहेछ, खर्च गर्ने मान्छेको त्यो पनि नबताइन्छ। म तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालाको किचनमा चाहिँ मतलब के भनेदेखि चिया पिउन म पुग्थेँ बिहान। मैले तपाईँको नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर 75 जिल्ला घुमेर त्यतिखेर 10,000 कपी चाहिँ मतलब फ्री बाँडेर स्कुलिङ गरिरहेको थिएँ मैले। टिका लाएर कैयौँ मान्छेलाई काङ्ग्रेसभित्र मैले भुलेँ, तर म कहाँ छु अहिले? नो भए। त्यो पनि भरत जङ्गमको पालो सम्झेको थिएँ, बुझ्नुभयो? म कहाँ गएँ? पछाडि चाहिँ म फुटपाथमा पुगेँ। म कुरा गर्नुहुन्छ, यो पार्टीगत व्यवस्था हो कि हो नि? पार्टीगत व्यवस्थालाई चाहिँ उनले चेन्ज गरेर हाँकिदिएर चाहिँ सिधाउन सके भनेदेखि स्वर्णिम फेरि माथि आउला।
त्यही त, अर्को स्वर्णिम वाग्लेको राजनीति चुनाव जिते पनि सिद्धियो, चुनाव हारे पनि सिद्धियो भन्ने विश्लेषण तपाईँको हो।
सी स्क्वायर, एउटा कम्युनिस्ट, एउटा करप्सन, यो दुइटालाई समाप्त नगरिकन काङ्ग्रेस स्ट्यान्ड नै हुन सक्दैन। प्रचण्डजी म सकिनँ यसपालि, माफ गर्नुहोस् भनेर हात जोडे।
त्यो बेलामा प्रचण्ड र देउवालाई मिल्न नदिने भने आर्जु।
यो अहिलेको 2072को संविधान र अहिलेको व्यवस्थाले अब भन्न त इन्द्रको बाउ चन्द्र भन्दाखेरि मिल्दैन। हेर्नुहोस्, भगवानै आएर चाहिँ मतलब राज्य व्यवस्था गर्छु भने यो देश चलाउन सक्दैन।
एउटा महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। भ्रष्टाचार विरोधी अभियन्ता, राजनीतिक विश्लेषक, अधिवक्ता र अहिले त उहाँलाई चाहिँ एउटा संस्थाले युग पुरुषको समेत उपाधि दिइसकेका छ, भरत जङ्गम। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
निकै मक्ख हुनुहुन्छ है तपाईँ अहिले। युग पुरुषको उपाधि पाउनुभयो एउटा संस्थाबाट, राष्ट्रपति ल्याएर बर्थडे मनाउने के हो क्या भरत जङ्गमको तरिका यो?
होइन, मक्ख अब यो होइन, भरत जङ्गमको 76 वर्ष पनि त हो। 76 तपाईँको चाहिँ नि वसन्त पार भने सानो हो। 52 वर्ष तपाईँको एन्टी करप्सनमा लागेको चाहिँ नि मतलब के भने नै भयो। कति काम गरियो हेर्नुहोस् त राष्ट्रका लागि। तपाईँ यति युग पुरुष भएर त्यो भन्नु मलाई मेरो लागि नौलो लागेको छैन, किनभने मलाई एउटा मान्छे देखाइदिनुहोस् यो नेपालमा सरकारी चाहिँ नि धनमा सञ्चित गर्ने 2.5 रुपियाँ वर्षको, तर मैले 1.5 करोड रुपियाँ चाहिँ मतलब के भने प्रति वर्ष बचाएको छु। यो कुरो थाहा छ होला नि त मलाई।
1.5 करोड रुपियाँ बचाउनु भएको छ कसरी?
हो, अब कसरी भन्नुहुन्छ भने डकुमेन्टेसन छ होइन, डकुमेन्टेसन भएको छ सर्वोच्च अदालतमा। त्यो के हो भने 56 सालमा 52 सालमा यही शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदा संसदहरूले पेन्सन खाने ऐन बनाए, फटाफट पेन्सन खान थाले। मैले यसो विचार गरेँ, ओहो पेन्सन खानलाई त के गर्नुपर्छ भने एसएलसी पास गर्नु पऱ्यो, बिए पास गर्नु पऱ्यो, एमए पास गर्नु पऱ्यो, त्यसपछि लोकसेवा आयोग जाँच दिनु पऱ्यो, बल्ल बल्ल सेक्सन अफिसर जागिर खान्छन्, त्यसपछि सचिव उपसचिव हुँदै होइन, यो सेक्सन अफिसर हुँदै अनि 20 वर्ष 25 वर्ष 30 वर्ष जागिर खाएपछि पेन्सन पाउँछ एउटा मान्छे। कति 16 वर्ष त पढ्नुपर्छ। अब यो ऐरे गैरे नथु खैरे रिक्सावाल मतलब के भनेदेखि त्यो के अरे पान बोक्ने, उसको के अरे नेताको पान बोक्ने समेत मतलब के भने सांसद बन्छ। 6 महिना सांसद भन्छ, जीवनभर त्यसले चाहिँ पेन्सन खाने भयो।
त्यो पेन्सन तपाईँले मुद्दा हालेर रोकिदिनु भयो नि त, सिधा कुरा गर्दाखेरि लामो नजाउँ।
57 सालमा।
57 सालमा तपाईँ शेरबहादुर देउवालाई पनि त्यही बेलादेखि दुःख दिँदै आएको मान्छे।
होइन, शेरबहादुर मेरो साथी हो, के दुःख दिने यार, मैले उनलाई धेरै सहयोग गरेको छु। उनले के भन्यो भने 52 सालमा प्राइम मिनिस्टर भएपछि भरतजी अब भ्रष्टाचार चाहिँ नि अब के अरे न्यून हुन्छ, बुझ्नु, तपाईँको एकदम कार्य सफल भयो भने मैले किन कसरी भने र ट्रान्सपरेन्सी इन्टरनेसनल खुल्यो नि। अब त्यहाँसम्मको भेजा छैन उनको। ट्रान्सपरेन्सी इन्टरनेसनल भने के हो? त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले काम कर्तव्य के गर्छ, त्यो खुलेर भ्रष्टाचार न्यून हुन्छ कि बढी हुन्छ उनलाई थाहा नै रहन्छ कि। यद्यपि उनलाई मैले लन्डनमा भेटेँ, फेरि लन्डनमा पढेको होइन, जागिर खाएमा बेला मैले भेटेँ, लन्डनमा भेटेँ हो, होइन काठमाडौँमा पनि भेटेँ हो।
शेरबहादुर देउवालाई लन्डनमा भेट्नु भएको थियो तपाईँले त्यो बेलामा होइन? धेरै किस्सा छ नि अब शेरबहादुर देउवासँग जोडिएका तपाईँका धेरै किस्साहरू छन्, त्यतातिर आज नजाउँ।
धेरै किस्सा छ उनीसँग, धेरै त्यो होइन।
अब आज हामी खास जान खोजेको विषय चाहिँ राजनीति जुन ढङ्गले पेचिलो बनाएको छ, प्रचण्डले मन्त्री परिषद विस्तार गर्न सकेनन्, अब आज गर्छन्, यो प्रसारण हुने बेलासम्म त होला होइन।
त्यसैले
फेरि अब उपनिर्वाचनको उम्मेदवारी दर्ताको कुरा पनि अगाडि बढ्यो र रासोपामय भयो फेरि देश, एकदम हाई प्रोफाइल मान्छेहरू रासोपामा प्रवेश गरे। कसरी हेर्नु भएको छ? स्वर्णिम वाग्ले, रमेश खरेल, रवि लामिछाने तीनजना उठ्दैछन् तीन ठाउँबाट, तिनटै सिट रासोपाले जित्छ कि जस्तो माहौल आयो अहिले, जित्छ?
अब भन्न सकिन्न। हेर्नुहोस्, अब किन भन्न सकिनँ, चुनाव हो। पहिलो कुरा त के भने कङ्ग्रेस ब्याकग्राउन्डको मतलब के भने यी स्वर्णिम है कङ्ग्रेसमै काम गरिराखेका, अहिले कङ्ग्रेसै गढ हो त्यो है। यदि रामचन्द्रले गोविन्द मतलब के भने गोविन्दजीले चाहिँ सहयोग गर्नुभयो भने जित्नै सक्छ, दुवैले गर्नुपर्छ फेरि। होइन भने किसानले पनि जितेको ठाउँ हो त्यो, किसान भनेको एमालेबाट किसान श्रेष्ठ, त्यसैले भन्न सकिन्न है।
किसान श्रेष्ठ, तर काङ्ग्रेसमा त एकदमै ठुलो झड्का गयो नि त, तरङ्ग गयो नि त। स्वर्णिम वाग्लेले पार्टी छोडिसके पछाडि धेरै ठुलो तरङ्ग नेपाली काङ्ग्रेसमा गएको छ नि त हजुर।
होइन, त्यो तरङ्ग त एउटा गजबको कुरा के भयो भने उसले चाहिँ शेरबहादुर देउवा आर्जु सिन्डिकेट भन्थ्यो, गिरोह सिन्डिकेट गिरोह
अहिले गिरोह देउवा र आर्जो, अझ आर्जोमाथि चार्ज लगाएका छन् उनले।
हो आर्जुमाथि है, वास्तवमा हो।
सही कुरा हो त्यो, स्वर्णिम वाग्लेले भनेको कुरा सही कुरा हो त्यो।
अब अहिले एकदम सही हो नि, होइन भने तपाईँको हेर्नुहोस् अहिले आर्जुकै मात्रै मिनिस्टर छन्, 8 जनामा 6 जना
8 जनामा 6 जना आर्जोबाट, आर्जो कोटाबाट मन्त्री भए सबैजना।
आर्जुबाट छन्। अनि शेरबहादुरले बिचरा च्याउनै पाउँदैन, बोल्नै पाउँदैन,
शेरबहादुर भनेर आर्जो भने एउटै होइन र?
फरक छ नि। आर्जु भने लेडी हुन्, शेरबहादुर भने पुरुष हो,
त्यो त फरक छ। आर्जो भने श्रीमती हुन् र देउवा भनेका श्रीमान हुन्, त्योभन्दा के फरक छ?
श्रीमान हुन्।
जस्तै आर्जोबाट हुने देउवाबाट हुने भने त बुढाबुढीको एउटै कोटा हुने सबैजना, फेरि आर्जोबाट छ देउवाबाट छैन भन्नुहुन्छ
तर होइन, देउवाको र आर्जुको कोटा बेग्लै बेग्लै छ के कुरो बुझ्नुहोस् न। डाइरेक्ट चाहिने मतलब के भने देउवाले ह्यान्डल गर्ने व्यक्ति र आर्जुले ह्यान्डल गर्ने व्यक्ति बेग्ला बेग्लै छन्, जसको कारणले गर्दा आर्जुको चल्छ बोलबाला त्यो सिन्डिकेटमा।
भने शेरबहादुर देउवा पनि पीडित छन् आर्जोबाट। त्यसो भए तपाईँले भने त्यसो कुरा
बिचरा त्यो पीडित के तिनलाई चाहिँ नि थामथुम गरेर चाहिँ अहिले यहाँसम्म ल्याउनु त फेरि उनी हुन् नि, के पीडित राम्रो बोल्न जान्दैनन्, तपाईँलाई थाहा छैन।
भने नेपाली काङ्ग्रेसभित्र आर्जु शासन छ भन्ने कुरा चाहिँ प्रश्न भयो। त्यसो भए हेर्नु त यी सबै कुराहरू हेर्दाखेरि अहिले पनि एकलौटी हालिमुवाले नेपाली काङ्ग्रेसभित्र आर्जु राणाकै हो, सारा राजकाज चल्ने आर्जु राणाकै हातबाट हो।
प्रश्न भयो नि, प्रश्न भयो नि। अब हेर्नुहोस्, अहिले होइन शेरबहादुरलाई स्ट्यान्ड गराएको उसले र अहिले पनि मतलब के काङ्ग्रेसमा उनकै चाहिँ बोलबाला चलेको छ, जसको कुरा अहिले भर्खर हिजो मात्र स्वर्णिमले मुख खोलेर भने, सबैले बुझे।
त्यसो भए तपाईँले भनेको गिरोह भन्ने शब्द प्रयोग गरेर बोले, दाई भाउजू गिरोह, सालासाली, जुन जुन खालको भन्छ एउटा प्राइभेट लिमिटेड जस्तो भने भनौँ न, पार्टी नै त्यो खालको भयो, एउटा पारिवारिक पार्टी जस्तो भयो।
हो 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 हो
देउवा र आर्जुको एकदमै ठुलो चाहिँ दमन छ त्यहाँ, बस्न सकेन एउटा राम्रा मान्छेहरू नेपाली काङ्ग्रेसमा बस्न सक्ने अवस्था छैन भनेर भने स्वर्णिम वाग्लेले।
हो सक्दैन। होइन, त्यो यो होइन, यो कुरा चाहिँ तपाईँको चिनमा पनि भएको छ, एकचोटि सम्झौँ है, राम्रो हुन्छ। किनभने कम्युनिस्ट शासनमा पनि त्यस्तो हुँदो रहेछ। चिनमा चाहिँ तपाईँको चाहिँ जब 1949मा जब माओसेतुङले लिए त त्यसपछि अनि उनी चाहिँ मतलब के भने पन्छाउन थाले, त्यो 4 जनाको चाहिँ बोलबाला चल्यो, ग्याङ अफ फोर भन्ने। त्यसमा सिर्फ मतलब के माओसेतुङको मतलब कान्छी श्रीमतीको हालहुकुम चल्यो त्यहाँ। र कतिसम्म चाहिँ गरियो भने तपाईँको सांस्कृतिक क्रान्ति गर्ने भनेर माओसेतुङलाई चाहिँ माइनस गरेर कोठामा राखेर सांस्कृतिक क्रान्ति सुरु गराए। त्यस्तो हुन्छ कि
त्यो त चिनमा पनि रहेछ पहिला त्यसो भए होइन, यस्तो खालको gang of four, gang of five होइन,
चिनमा चिनै भयो टु, यहाँ ग्याङ अफ टू भन्नु है चाहिँ ग्याङ, यो पनि ग्याङै हो नि होइन।
दुईजना टू भनेको शेरबहादुर र आर्जु, शेरबहादुर र आर्जु ग्याङले गर्दाखेरि नेपाली काङ्ग्रेस ध्वस्त हुँदैछ।
अब ग्याङ अफ टू, ग्याङ अफ अब
त्यसो भए जे आरोप लगाए स्वर्णिम वाग्लेले त्यो कुरा चाहिँ 100% ठिक छ।
ठिक छ भन्ने लाग्छ मलाई।
तपाईँलाई त्यो आरोप तपाईँले पढ्नुभयो, उनले लेखेको कुरा तपाईँले पढ्नुभयो होइन, पढ्दाखेरि उनले भनेको कुरा जायज लागिरहेको छ तपाईँलाई।
होइन पढेँ, होइन सुन्नुहोस् न, अब शेरबहादुरलाई मतलब के भने आर्जुलाई स्वर्णिम वाग्ले तिनैजनालाई चिन्या हुनाले उनीहरूको आदत थाहा भएको हुनाले यो कुरो ठिक हो भने जस्तो लागेको छ मलाई।
र उनले जे निर्णय गरे नि, आरोप लगाए र पार्टी नै यत्रो वर्षदेखि उनले काम गरेका छन्, भनेका छन् कि 50 वर्षदेखि परोक्ष रूपमा र विगत 10 वर्षदेखि त प्रत्यक्ष रूपमा म यो राजनीतिमा नेपाली काङ्ग्रेसमा रहेर योगदान गरेको छु। सारा चिजहरू यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनाउनेदेखि धेरै कुरामा मेरो योगदान छ र यो पार्टी आज मैले छोडेँ भन्ने चाहिँ निर्णय गरेँ नि। यो निर्णय ठिक हो कि बेठिक हो?
होइन होइन,
स्वर्णिमले जे गरे ठिक गरे कि बेठिक गरे?
अब एउटा कुरो दुई किसिमबाट हेर्न सकिन्छ। स्वर्णिमले व्यक्तिगत रूपमा चाहिँ तपाईँको पार्टीबाट फाइदा नल्याए होइन, उनको उमेरको मान्छेले पार्टीमा धेरै चाहिँ मतलब काम गर्ने मौका पाए।
भए उनी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भए, दुई दुई पटक सदस्य भए, सारा चिजहरू गरे, तर पनि एकदमै ठुलो उनीमा चाहिँ अध्ययन छ होइन, एउटा यस्तो यस्तो अवस्थाको एउटा अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउन सक्ने क्षमता छ, अर्थशास्त्री हुन्, विश्वका धेरै प्रतिष्ठित चाहिँ कलेजहरूबाट उनले पढे, विश्व घुमेका छन्।
अनि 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 भए त अनि होइन, तर होइन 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 पत्र हेर्नुहोस्, होइन
त्यस्तो मान्छेलाई त ग्रहण गर्न सकेन नि त, काङ्ग्रेसले प्रयोग गर्न सकेन नि त, चित्त दुखाए क्या उनले अहिले काङ्ग्रेसबाट।
होइन, नो नो नो, त्यो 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 होइन, त्यो होइन होइन होइन, चित्त दुःख उनलाई चित्त दुख्नु स्वाभाविक हो, तर त पार्टी व्यवस्थाको बारेमा स्वर्णिमलाई पनि जानकारी रहन्छ। म जस्तै फाल्तु भइदिन्छन् तिनी। अब म पनि नेपाली काङ्ग्रेसको भित्रको मान्छे हो नि त, मलाई थाहा होला नि, म धेरै भित्रको मान्छे।
त काङ्ग्रेसको मान्छे हो,
अनि के त म तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालाको किचनमा चाहिँ मतलब के भनेदेखि चिया पिउन म पुग्थेँ बिहान, कुरो बुझ्नु, म त्यहाँभित्र बसेको मान्छे। मैले तपाईँको नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर 75 जिल्ला घुमेर त्यतिखेर 10,000 कपी चाहिँ मतलब फ्री बाँडेर स्कुलिङ गरेको थिएँ मैले। टिका लगाएर कैयौँ मान्छेलाई काङ्ग्रेसभित्र मैले भुलेँ, तर म कहाँ छु अहिले? नो वेयर। भनेको मतलब मैले काङ्ग्रेस पार्टी व्यवस्थालाई चिन्न सकेर म जसरी बर्बाद भएँ, बाहिर बाहिर आएँ, बर्बाद त भएको छैन, मैले धेरै काम गरेँ बाहिर आएर। त स्वर्णिमको पनि मै जस्तो गति हुन्छ।
पार लाग्दैन अब स्वर्णिमको?
के हो
अब राजनीतिक विश्लेषक हुन्छन् कि स्वर्णिम पनि केही समय पछाडि?
म जस्तै हुन्छ, ल पक्का पक्की त्यही हुन्छ। गयो तिनको त्यो जुन चाहिँ मतलब के
ए हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यता उनले प्राप्त गरे हिजो, चुनाव लड्दैछन्, चुनावपछि आएर अर्थमन्त्री बन्दैछन्, उसले पनि प्रधानमन्त्री हुन सक्छन्।
ए
नयाँ बाटो कोरे त हिजोबाट स्वर्णिम वाग्लेले।
ठिक छ, ठिक छ, ठिक छ, ठिक होइन, सुन्नुहोस् न,
त्यो सबै पुरानै चस्माले हेर्ने, काङ्ग्रेस एमाले भएन भने मान्छे सिद्धिहाल्यो भन्ने हिसाबमा त्यो धमधनी गएन छ तपाईँलाई अहिले पनि।
होइन, नो नो होइन, नो त्यो होइन नि त। तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने पार्टीगत व्यवस्थामा पार्टीको जतिसुकै अन्याय पनि सहेर बस्यो भने त्यो मान्छे माथि पुग्छ। एउटा उदाहरणको लागि तपाईँलाई म दिन्छु, लालबहादुर शास्त्री इन्डियामा उनी चाहिँ मतलब के काङ्ग्रेस, इन्डिया काङ्ग्रेसको चाहिँ नि वर्कर, साधारण सदस्य हुन्। त उनलाई यति पेलियो यति पेलियो हुँदा हुलाक समेत बोकाइयो तिनलाई, लालबहादुर शास्त्रीलाई, त्यो छोडोस् भनेर। अनि उनलाई चाहिँ मतलब के भन्ने खाना थिएन, 50 रुपियाँ प्रति महिना खानाको लागि दियो। उनले 50 रुपियाँमा मतलब के 40 रुपियाँले खाना बचेर 10 रुपियाँ फिर्ता पनि गरे। त्यस्तो डेडिकेटेड कार्यकर्तालाई फाल्न खोज्दा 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 सकेन, ऊ पिल्सेर बस्यो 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 बस्यो। आज हेर्नुहोस् प्राइम मिनिस्टर भयो हिजो लालबहादुर शास्त्री, अहिले दाम कति ठुलो छ। त्यो पार्टीगत व्यवस्थामा यसै
होइन, कति सहने, उनी त कुरे नि त, धेरै कुरा कुरे, आफ्नो मौका म केही गर्छु भन्ने उनमा चाहिँ क्षमता छ, त्यो क्षमता देखाउने मौका त उनले पाएन नि त।
होइन। अनि होइन, अनि म
सधैँ आर्जु राणाको दास भएर बस्नु त स्वर्णिम वाग्लेहरू, क्षमता भएको मान्छे दास हुने अनि क्षमता नभएको मान्छेले चाहिँ पच्याउने कुरा त स्वीकार्य हुँदैन नि सर।
सुन्नुहोस् न, होइन, मैले सुन्नु, मैले मेरो अनुभव बताएँ, ठिक विद्रोह गरे।
उनले विद्रोह गरे, त्यो अहिले त शास्त्रीको पाला होइन नि त, अहिले त स्वर्णिमको पाला हो, बेला हो नि त, यो युग परिवर्तन भइसक्यो।
ल मैले पनि भरत जङ्गको पालो सम्झेको थिएँ, बुझ्नुभयो? म कहाँ गएँ पछाडिएर चाहिँ म फुटपाथमा पुगेँ। म कुरा गर्नुहुन्छ यो पार्टीगत व्यवस्था हो कि हो नि? पार्टीगत व्यवस्थालाई चाहिँ उनले चेन्ज गरेर हाँकिदिएर चाहिँ सिधाउन सक्यो भनेदेखि स्वर्णिम फेरि माथि आउला।
त्यही त, अर्को पार्टीबाट उनले उदाउँदैछन् नि त, अर्को पार्टीबाट उदाउँदैछन्, रासोपाले लिइसक्यो,
त्यो होइन, रासोपामा कति दिन टिक्छन् रवि गाडी? स्वर्णिम र रविको नेचर हेर्नुहोस् त, दुइटै महत्त्वाकाङ्क्षी छ। एउटै दाबमा दुईवटा कुकुर चल्दै बस्दैन, मिल्दैन।
मिल्दैन त्यसो रवि लामिछाने स्वर्णिम वाग्लेको कुरा मिल्दैन।
अब यदि हार्यो भने त सिद्धिहाल्यो, जित्यो भने पनि सिद्धियो, बुझ्नु भएन कुरा?
स्वर्णिम वाग्लेको राजनीति चुनाव जिते पनि सिद्धियो, चुनाव हारे पनि सिद्धियो भन्ने विश्लेषण तपाईँको हो।
हार्यो भने सिद्धियो। अब उहाँ म जस्तै हुन्छ पछि स्वर्णिम।
कति ठुलो आशा मान्छेले गरेका छन्, खुसियाली छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
अब होइन
स्वर्णिम हेर, स्वर्णिम वाग्ले जस्तो मान्छे हाम्रो पार्टीमा आयो, रमेश खरेल जस्तो मान्छे हाम्रो पार्टीमा आयो, तिनवटा सिटमा तिनटै सिट जित्छौँ भनेर उनीहरू लागिसके, कसिसके, रासोपा घन्टी बज्न थालिसक्यो, टिङ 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 टिङ।
होइन, ठिक छ। एउटा कुरो म बताएँ, म एउटा कुरा बताइदिउँ। यो अहिलेको 2072 को संविधान र अहिलेको व्यवस्थाले अब भन्न त इन्द्रको बाउ चन्द्र भन्दाखेरि मिल्दैन। हेर्नुहोस्, भगवानै आएर चाहिँ मतलब राज्य व्यवस्था गर्छु भने यो देश चलाउन सक्दैन। त्यस्तो
ठुलो अपेक्षा भयो नि त। अब हेर्नुहोस् त, राजावादीहरूलाई अझै माइनस हुने स्थिति आयो, त्यो भएर पनि तपाईँलाई चित्त दुखेको होला।
होइन होइन होइन,
अब त वैकल्पिक राजनीतिको जग बस्यो, एकदम राम्रा राम्रा मान्छेहरू सबै पार्टीबाट छानिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भए, घन्टी बज्ने भयो हजुर।
ए होइन, सुन्नुहोस् सुन्नुहोस् न, ए ए बाबा, ए ल हेरौँ न त, हेरौँ न त।
त्यसै गरी तिनटामा तिनटा सिट जित्ने उनीहरूको चाहना छ, अहिले महत्वाकांक्षा छ। तपाईँलाई लाग्दैन त्यस्तो? लाग्दैन?
पहिलो कुरा त रविको चाहिँ मतलब उम्मेदवारी नै प्रश्न, अझै प्रश्नवाचक छ, प्रश्न भन्ने छु मैले अहिले।
छैन। रवि लामिछाने त क्लियर अब पर्सि उम्मेदवारी दर्ता गर्दैछन्, चुनाव जितेर आउँदैछन्, तिनटै सिट रासोपाले जित्दैछ अहिले भन्ने छ कुरा।
ठिक छ त, गरौँ न। अनि उनी चुनाव जितेर होइन, उनी जितेर उप प्रधानमन्त्री नै भएको थियो नि, रहे बताउनुहोस् न मलाई।
होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ स्वर्णिम वाग्लेले केही गर्न सक्दैनन् भन्ने कसरी विश्लेषण गर्दै हुनुहुन्छ?
होइन भने अहिले होइन, यसो छ कुरा के छ भने
पार्टी त पार्टी हो नि, काङ्ग्रेस छोडेर रासोपामा गए, उनी स्वतन्त्र त बनेनन् नि,
ठिक छ, उनको एबिलिटी छ, पर्सनालिटी छ, सिपालु छन्,
अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज पर्सनालिटी हो उनको।
अन्तर्राष्ट्रिय रूपमा मतलब के चिनिएको पर्सनालिटी हो, विश्वको कुनै पनि कुनामा गएर दाल भात मजासँग खान सक्छन् होइन, त्यो पनि ओहदाको काम लिएर, जिम्मेवारी काम लिएर। त त्यो भन्दैमा यो चाहिँ नि मतलब देशमा चाहिँ नि शासन गर्न सक्छन् भन्ने चाहिँ सक्दिनँ के म कुरा त्यो। म पनि त त्यही सोचेर म नेपाली काङ्ग्रेसमा लागेको थिएँ नि, म त्यही सोचेर नेपाली काङ्ग्रेसमा छोडेको पनि हो नि।
होइन, त्यो चाहिँ कसरी सक्दैनन्? ल मानौ उनी नेपाली काङ्ग्रेस छोडे रासोपामा गए, रासोपाबाट सांसद हुन्छन्, उस्तै परे अर्थमन्त्री होलान्, उस्तै गरे प्रधानमन्त्री होलान्। रासोपाबाट हुने मान्छेले नसक्ने काङ्ग्रेसबाट हुने मान्छेले चाहिँ कसरी सक्ने त?
होइन, यसो हो तपाईँको,
उनी रासोपा, उनको पार्टी नै अब रासोपा भयो, रासोपाका नेता भयो नि त।
ठिक छ, ठिक छ। अहिले सुन्नुहोस् न, अहिले भर्खरै चाहिँ साधारण
अब त स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भयो। अब
सुन्नु न, अहिले भर्खरै साधारण सदस्य लिएका छन् होइन, र उनले चुनाव जित्नु पर्यो, त्यसपछि नि कुरा गरौँ न।
चुनाव जित्दैनन्, रासोपाबाट चुनाव जित्दैनन् र स्वर्णिम वाग्लेले।
अहिले म भन्न सक्दिनँ, किन भन्न सक्दिनँ? उनलाई त यद्यपि त्यो क्षेत्र काङ्ग्रेस क्षेत्र हो, काङ्ग्रेसी क्षेत्र हो। अब
काङ्ग्रेसको त अर्को उम्मेद्वार हुनुहुन्छ नि त्यहाँ त।
त्यही त
काङ्ग्रेसका मान्छेले स्वर्णिम वाग्लेलाई हाल्छन् कि त्यहाँ आफ्नो उम्मेद्वारलाई हाल्छन् त भोट?
होइन, नेपालमा के हुन्छ भन्ने कुरा नसोध्नुहोस्, जे पनि हुनसक्छ यहाँ। भोलि हुनसक्छ तपाईँको चाहिँ नि शेरबहादुर सिन्डिकेटलाई चाहिँ मतलब लान्छना लगाएर ऊ बाहिर आएको छ, अरू चाहिँ नि ग्रुपले साथ दिन पनि सक्छ नि। यो त राजनीति हो नि,
ए, नेपाली काङ्ग्रेसभित्रको एउटा ठुलो तबकाको साथ स्वर्णिम वाग्लेलाई हुन्छ, त्यसो भए त्यहाँ सम्भावना त्यो पनि देखिन्छ।
हो, हुनै सक्ने सम्भावना छ।
तर जस्तो धेरै एक खालको आरजु देउबा पीडित काङ्ग्रेसहरू चाहिँ अब स्वर्णिमको लाइनमा जान्छन् कि भन्ने जस्तो पनि देखिन्छ नि। जस्तो गुरुराज घिमिरेले स्ट्याटस लेखिसके, अब म चाहिँ काङ्ग्रेसमा रहँदिनँ भन्ने आशयको वैशाखबाट म नयाँ निर्णय लिन्छु भने अरू मान्छेले नै भनिरहेका छन्। ठुलो भूकम्प जान्छ क्या नेपाली काङ्ग्रेसमा?
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस बीपी काङ्ग्रेस नरहेको हुनाले जे पनि हुनसक्छ।
के हुन्छ भन्नुहोस् त?
यो चाहिँ नि मतलब भ्रष्ट काङ्ग्रेस हो कि। मैले तपाईँको नेपाली काङ्ग्रेसको सामान्य ज्ञानमा स्पष्ट के लेखेको छु भने सी स्क्वायर, एउटा कम्युनिस्ट एउटा करप्सन, यो दुइटालाई समाप्त नगरिकन काङ्ग्रेस स्ट्यान्ड नै हुन सक्दैन। त्यसैले यसमा चाहिँ मतलब के भने कम्प्रोमाइज गरेर जब चाहिँ एमालेसँग मिल्छ अथवा चाहिँ के माओवादीसँग मिल्छ भने कम्युनिस्टसँग मिलेर डेमोक्रेसी सस्टेन गर्न हुन सक्दैन र भ्रष्टाचार गरिन्जेल देश उँभो लाग्न सक्दैन। यो दुइटै कुरा उनीहरूमा छ अहिले। उनीहरूले दुइटै कुरा लिइराखेको छ, जो मेरो सिद्धान्तको विरुद्ध हो। जसमा मैले सामान्य ज्ञानमा चाहिँ तपाईँको लेखेको थिएँ, यो दुइटालाई परास्त गर्नुपर्छ भने बिपीकै कुरा हो, मेरो कुरा होइन। तर यिनीहरूले यी सबै कुरा पन्छाएर जसरी हुन्छ पैसा खाने। अब अहिले तपाईँको चाहिँ यो गएको चाहिँ मतलब उसमा पनि प्रचण्ड किन चाहिँ तपाईँको एमालेमा गएर थाहा छ तपाईँलाई? यो गएको चाहिँ 2 महिना अगाडि किन गयो?
पुस्ता सहित किन गयो भन्नुहोस् न?
हो, होइन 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 होइन, के थियो भने तपाईँ यो पनि सुन्नु बेस हुन्छ कि तपाईँहरूले।
प्रधानमन्त्री खान गयो नि, सिधा छ नि कुरा। काङ्ग्रेसले बनाएन, एमाले बनाइदिए, गएर खाइदिए।
त्यसमा के थियो भने तपाईँको यो चाहिँ गठबन्धनबाट चाहिँ यिनीहरू जिते। को जिते? प्रचण्ड जित्यो, शेरबहादुर जिते, सबै जिते, गठबन्धनमा थिए। त त्यसपछि गठबन्धनमा जितिसकेपछि यिनीहरूको आन्तरिक रूपमा के थियो भने प्राइम मिनिस्टर प्रचण्ड हुने र रामचन्द्रलाई राष्ट्रपति बनाउने र यसपालि पहिलो मतलब पटक चाहिँ ब्याक हुने शेरबहादुर भनेर यिनीहरूको नीतिगत चाहिँ नि छलफल भएर लगभग लगभग मिलिसकेका थियो। बिचमा आएर चाहिँ मतलब के भनेदेखि यही सिन्डिकेटको प्रमुख आर्जुले फटाफट चाहिँ मतलब के राजदूतको आदि इत्यादिको लागि पैसा कमिसन लिन थालिसके। अब आफ्नो सरकार हुनेछ, किन प्रचण्डलाई दिने, हामी नै हुनुपर्छ भनेर त्यहाँ चाहिँ मतलब प्रेसर भयो। प्रेसर भएपछि शेरबहादुरले गएर के भने भनेदेखि मलाई साथीभाइहरूले मानेनन्, मै नै एकचोटि प्रधानमन्त्री हुनुपर्छ भने
ए, त्यो बेलाको गठबन्धन टुटेको पनि आर्जु राणाकै कारणले थियो।
कारणले हो।
सबैतिर बिगार्ने मान्छे आर्जु राणा हो। त्यसो भए भत्ताभुङ्ग बिगार्ने जति आर्जु राणा।
हो त। शेरबहादुर कति सोझो रहेछ भन्नु न। मलाई मेरो मतलब साथीहरूले, उसले श्रीमतीको नाउँ लिएन, मलाई मेरा साथीहरूले अहिले पहिलो पटक हाम्रो ठुलो दल भएको हुनाले हामी नै बस्नुपर्छ भनेर मलाई प्रेसर दिए। प्रचण्डजी म सकिनँ यसपालि, माफ गर्नुहोस् भनेर हात जोडेँ।
त्यो बेलामा प्रचण्ड र देउवालाई मिल्न नदिने पनि आर्जु। अहिले स्वर्णिम वाग्लेहरूलाई पार्टीबाट निस्किन बाध्य बनाउने पनि आर्जु।
त त्यतिखेरको चाहिँ मतलब के पनि के
आर्जुको कब्जामा नेपाली काङ्ग्रेस अहिले पूर्ण रूपमा निरीह शेरबहादुर देउवा।
अब होइन, एउटा ग्रुप र शेरबहादुर देउवा त छँदैछ।
शेरबहादुर देउवा नै निरीह भनेपछि त अरू के बाँकी रह्यो भनेको?
अब निरी सुन, मैले एक्जाम्पल दिएँ नि, योभन्दा अगाडिको चाहिँ मतलब के भनेदेखि एमालेमा गएर किन मिल्नु पर्यो प्रचण्ड भन्ने कुरा पनि त तपाईँलाई
शेरबहादुर देउवा नै आर्जुबाट निरीह भनेपछि त तपाईँले भन्नुभयो। अब रमेश खरेल फेरि अहिले रासोपा प्रवेश गरे, 12वटा चुनाव लड्दैछन्, जित्छन् रमेश खरेलले चुनाव?
ठिकै छ नि। अब त्यो भन्न सकिँदैन, चुनावको बारेमा म प्रेडिक्सन गर्न सक्दिनँ, किनभने चुनाव भने नोटबाट जित्ने हो। अब त्यहाँ चाहिँ उपेन्द्र होइन, नोटबाट जित्ने नि, किनभने अब यसपालि उपेन्द्र त्यो चाहिँ नभन्नुहोस् मलाई, कति करोड खर्च भएको छ मसँग आएर सोध्न आउनुहोस्।
कस्तो नोटबाट, भोटबाट जित्ने हो नि हजुर, नोटबाट जित्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त खर्च गर्दैन नि चुनावमा पैसा रासोपाको।
अनि के त चितवनमा कति खर्च गरिरहेछ, खर्च गर्ने मान्छेको त्यो पनि नबताइन्छ, बुझ्नुभयो।
अब तपाईँको
यस्तो कुरा नगर्नुहोस् है, मान्छेले अरू कुरा पत्याउँछन्, यो कुरा पत्याउँदैनन्।
ह्या तेरिका
रासोपाले पैसा खर्च गरेर चुनाव जित्छ भन्ने कुरा कसैले पनि पत्याउँदैन यो देशमा।
ए बाबा, काठमाडौँमा चाहिँ पैसा खर्च गरेन। काठमाडौँमा कन्सियस मतलब के भने युवाहरू थिए, युवतीहरू थिए,
चितवनमा पनि खर्च गरेन नि, त्यत्रो धेरै भारी मतान्तरले चुनाव जिते रविले।
ठिक छ त।
रवि रवि रविमय देश थियो,
अनि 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 तपाईँको चाहिँ मतलब के भने त्यो घर किने बिना पैसाले घर आयो, त्यहाँ चाहिँ मतलब के भने सबै चाहिँ इन्फ्रास्ट्रक्चर तयार गरियो, त्यो यसै आयो, पैसा बाँडेन होला त प्रभाव त भयो नि।
पैसा त बाँडेन नि रवि लामिछानेले, यति भोट दिनुहोस् यति पैसा लानुहोस् भनेर त भनेन नि खल्तीमा। पाप लाग्छ है, पाप लाग्छ।
ए बाबा सुन्नुहोस्, तपाईँले तँ गएर भरतपुर गएर यो कागज दिएर आइज भनेर उनले 2 नम्बर क्षेत्रबाट पठाउनु पऱ्यो भने 200 रुपियाँ खल्तीमा हाल्नुपर्छ भने न त जान्छ त्यो कागज।
अनि त्यो स्वाभाविक खर्च त भइहाल्छ नि हजुर, निर्वाचनमा खर्च गर्नै पर्छ।
हो त्यो हो त्यस्ता
एउटा उम्मेदवारले 25 लाख खर्च गर्न पाउने त निर्वाचन आयोगले अनुमति नै दिएको छ नि, त्यो त खर्च भइहाल्छ नि हजुर।
सुन्नुहोस् न, त्यसै खर्चै नभन्नुहोस्। त्यो पनि मतलब के भने रविको के त हैसियत थियो त 25 लाख खर्च गर्ने, बताउनुहोस् मलाई। गर्यो त उसले, त्योभन्दा बढी गर्यो। त्यसैले छोडिदिनुहोस्, निर्वाचन हो, जसले पनि खर्च गर्छ, सोर्स आफैले तयार गर्छ र मान्छे पैसा
जो चाहिँ एक खालको नयाँ संसार भयो क्या यो उम्मेदवारहरूले हेर्दाखेरि पनि, स्वर्णिम वाग्ले, रमेश खरेल, रवि लामिछाने सुन्दैखेरि मान्छेलाई चाहिँ एउटा जोस आयो नि, मान्छेलाई एउटा आशाको संसार त भयो नि होइन, यति त स्वीकार्नुहुन्छ नि।
ठिक छ, त्यो त हो, त्यो होइन, त्यो हो होइन।
तर राजावादीहरूलाई टाउको दुख्यो फेरि, ल माहौल यता लाग्ने भयो, हाम्रोतिर माहौल आउने भयो, ल बर्बाद भयो, ल स्वर्णिम पनि गयो, रमेश पनि गयो, ल ल बर्बाद भयो, टाउकोमा हात राख्न थालिसक्यो राजावादीहरू हिजैदेखि।
अब तपाईँ सुन्नुहोस्, सुन्नु, होइन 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 सुन्नुहोस् न, सुन्नुहोस् न, को राजावादी भन्नु तपाईँले? कसलाई राजावादी भन्नु?
जस्तै
म कसरी राजावादी? कसले भन्यो?
तपाईँ जस्ता अरू
कसले भन्यो तपाईँलाई राजावादी?
तपाईँले भने
म राजतन्त्र चाहिन्छ भने हिँडेको मान्छे हो?
होइन र, तपाईँ राजावादी होइन?
होइन। म राज संस्था चाहिन्छ भन्ने मात्र राजावादी होइन। बाद हुन्छ राजाको?
ए
राजा त मतलब के भने सम्पूर्ण नेपालीको राजा हो, मेरो मात्र हो र? म राजालाई काँधमा बोकेर राजतन्त्र ल्याउँछु भनेर हिँडेको छु? कहिले बोलेको छु मैले? कहिले बोलेको छु? मैले त एउटै कुरो बोलेको छु, त्यो अहिले पनि बोल्न चाहन्छु। नेपाल साँच्चीकै राख्ने हो भने राज संस्था राख्नुपर्छ, स्थापित गर्नुपर्छ। होइन नेपाल नराख्ने हो भने राज संस्था फाल्दै हुन्छ।
अब अन्तिममा प्रचण्डलाई चाहिँ बुझेँ, प्रचण्डलाई यो मन्त्री परिषद विस्तार गरेर यत्रो चाहिँ भ्यागुतालाई के को धार्ने भने जस्तो भन्थे नि एउटा, किन यति गाह्रो परेको, कहिले धार्ने नपुग्ने?
राख्नुपर्छ पनि भनेको छैन मैले। अब सबैलाई कमाउ मन्त्री चाहियो, कमाउ मन्त्रालय चाहियो।
मालदार चाहियो सबैलाई होइन, मालदारको भाग पुऱ्याउन सके नसके कहाँ कहाँ हो मालदार?
मालदार, त्यो मालदार भने कहाँ कहाँ भन्नुहोस् न? गृह, अर्थ, परराष्ट्र, सहरी विकास, अनि उद्योग,
अर्थ, परराष्ट्र, सहरी विकास, उद्योग। उद्योग त अझ पर्दैन, अझ कम प्रायोरिटीमा दिइराख्छन्।
अब तपाईँको ऊ छ नि त के जलस्रोत,
मालदारमा चाहियो होइन मान्छेलाई।
मालदार सबैले मतलब अहिले बाँडफाँड गरेको छ त्यहाँ, राम्रोसँग बाँडफाँड गरेको छ। अब बढी पनि दिए त चाहिँ माओवादीले गृहलाई, अब बरु चाहिँ त्यो गृहै नचलाएको मान्छे चाहिँ राम नारायण काजीले ल्याएर राखिदिए। फेरि नारायण काजी राम्रो है, फेरि माओवादी भइकन राम्रो मान्छे हो, त्यो यताउता लटरपटर गर्ने मान्छे होइन, त्यो चाहिँ ठिक छ। फेरि अब कोही मान्छे राम्रा छन्, कोही नराम्रा छन्। त्यसैले माओवादीमा पनि
जसै देश बनाउने कुरा छैन, भाग लाएर कसले लुट्ने कुरा यतिमा हेर नमिलेको अन्त मिल्यो अब त।
यो तपाईँले यो पहाड गाउँतिर तपाईँको खसीको भाग लाउने तपाईँलाई थाहा छ? काट्ने अनि भाग लाउने के? ल सबै ठाउँमा ह्याकुलो पर्नुपर्छ है भनेको यत्रो टुक्रो ह्याकुलो पर्छ, सबै ठाउँमा टाउको पर्नुपर्छ भने यति एउटा टाउको पर्छ। अनि त्यो मान्छेले चाहिँ मतलब दखाइकन हिँडिदिन्छ, जसले काट्यो त्यसले खुसुक्क लुगाएर राखेको हुन्छ, फेरि ह्याकुलो अलिकति लुगाएर राख्छ। त भनेको मतलब यो खसी काटेर बाँडफाँड गर्ने सिस्टम जो छ हाम्रो गाउँघरको, अहिले मन्त्रीमण्डल त्यही भएको छ।
हस्, महत्त्वपूर्ण समय दिनु, धेरै धेरै धन्यवाद छ। Thank you.
हस् धन्यवाद, हस् धन्यवाद।